हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको च्याप्टर नम्बर 4 फ्लुइड काइनेमेटिक्सबाट चाहिँ fundamental principle applicable in fluid flow analysis भनेर चाहिँ हामी पढ्छौँ। यो कहिलेकाहीँ सर्ट नोटमा सोधिरहेको हुन्छ र यहाँबाट इक्जाममा यदि न्युमेरिकल पनि सोधिन सक्छ है, न्युमेरिकल पनि सोध्न सक्छ। र यसको जुन यो फन्डामेन्टल प्रिन्सिपल छन्, यो फन्डामेन्टल प्रिन्सिपल भनेको फ्लुइड मेकानिक्समा जतासुकै पनि काम लाग्ने प्रिन्सिपलहरू हो। यो फ्लुइड मेकानिक्समा मात्र होइन, पछि हाम्रो फ्लुइडको काइनेमेटिक्स, डाइनामिक्स, स्ट्याटिक्स सबै ठाउँमा काम लाग्छ। पछि हाइड्रोलिक्स पढ्दाखेरि पनि हाम्रो फ्लुइडको यसको एप्लिकेसनहरू, यसको प्रिन्सिपल अफ एप्लिकेबल फन्डामेन्टल प्रिन्सिपलहरू जहिले पनि हामीले काम लाग्छ। यो तीनवटा प्रिन्सिपलले हाम्रो पुरै फ्लुइड मेकानिक्सलाई कभर गर्छ है। Principle of conservation of mass भन्छौँ, एउटा principle of conservation of energy र प्रिन्सिपल अफ मोमेन्टम, यो तीनवटा प्रिन्सिपल छ। यो तीनवटा प्रिन्सिपल मात्र बुझ्नुभयो भने फ्लुइड मेकानिक्स पुरै सकिन्छ। फ्लुइड मेकानिक्समा सबै ठाउँमा जतासुकै काम लाग्ने भनेको यही तीनवटा प्रिन्सिपल हो है। अब यो तीनवटा प्रिन्सिपललाई हामी सबैभन्दा पहिला पढ्छौँ principle of conservation of mass. हामीले principle of conservation of energy भनेर त पढेको छौँ, तर अब यसपछि हाम्रो principle of conservation of mass भनेको के हो, प्रिन्सिपल अफ मोमेन्टम भनेको के हो भन्ने कुरा पनि हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो छ हाम्रो principle of conservation of mass. जसरी हामीले principle of conservation of energy पढेको थियौँ, त्यसै गरी नै हामी principle of conservation of mass भनेर पढ्छौँ। जस्तै हामीले इनर्जीलाई कसरी पढेको थियौँ, energy can neither be created nor be destroyed but it can be transfer from one form to another form भनेर पढेको थियौँ नि। त्यसै गरी नै मास पनि के हो भने mass can not be created nor be destroyed है, but it can be transfer from one place to another place within a system भनेर चाहिँ हामी मास पढ्छौँ है। अब यसमा लेखेको के छ, यसको स्टेटमेन्ट, सबैभन्दा स्टेटमेन्ट लेख्नु पऱ्यो यदि सोध्यो भने principle of conservation of mass सोध्ने भनेको principle of conservation of mass मात्र सोध्दैन, सोध्यो भने कि त fundamental principle of applicable in fluid flow analysis भनेर सोध्छ, तिनवटैको सोधिन सक्छ। अब principle of conservation of mass मात्र सोध्यो भने यसबाट न्युमेरिकल सोधिन सक्छ। अब यसको स्टेटमेन्ट के भयो त, मास can not be created अथवा mass can neither be created nor be destroyed but it can be transported from one place to another place. एक ठाउँबाट अर्को ठाउँमा त्यसलाई के गर्न सकियो, ट्रान्सपोर्ट गर्न सकियो, तर न त्यहाँभित्र मास क्रिएट गर्न सकियो न त्यहाँभित्र भएको मासलाई डिस्ट्रोय गर्न सकियो। त्यो विदिन अ सिस्टम चाहिँ बन्नुपर्ने हुन्छ पछाडि है, कुनै एउटा सिस्टममा। अब त्यो सिस्टमभित्र मास कसरी आयो, कहाँबाट आयो भन्ने कुरासँग सरोकार भएन, त्योसँग हामीले डिल गर्नु पर्दैन। तर त्यहाँ एउटा सिस्टममा मास आइसकेको छ भने अब त्यो सिस्टमबाट अर्को एक ठाउँबाट अर्को ठाउँमा हामी त्यो मासलाई ट्रान्सपोर्ट गर्न सक्छौँ, तर त्यहाँ भएको मासमा हामी थप मास ल्याउन पनि सक्दैनौँ र त्यहाँ भएको मासलाई हामी डिस्ट्रोय पनि गर्न सक्दैनौँ। यो भयो हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासको statement. In fluid mechanics it can be used as mass flow rate is constant within a system. यो हो जुन हामीले मास, यो principle of conservation of mass पढ्नुको main objective भनेको के हो भन्दाखेरिमा mass flow rate is constant भयो क्या। Mass flow rate भनेको के भयो त, पहिला बुझौँ। मास फ्लो रेट भनेको, मास फ्लो रेट हेर्नु त, मास फ्लो रेट भनेको mass divide time flow rate भनेपछि त विथ रेस्पेक्ट टु टाइम भयो। अब यसलाई हामीले पछि फर्मुलाको रूपमा डिराइभ गर्नुपर्ने हुन्छ, त्यही भएर मास भनेको के हो, मास भनेको रो भी हो, रो भी बाई टी है, रो भी हो नि त मास भनेको। मास भनेको हेर्नु त, mass is equal to rho V, किनभने रो भनेको मास बाई भोल्युम हो कि होइन, डेन्सिटी भनेको त मास बाई भोल्युम हो नि त, त्यही भएर याम भनेको रो भीको टर्ममा लेख्ने हो भने rho into V by T भयो। अब यदि भी बाई टी हेर्ने हो भने फेरि भी बाई टी भनेको हाम्रो के हुन्छ भने डिस्चार्ज हुन्छ, त्यही भएर रो क्यू भइदिन्छ पछि है। यति हामीले बुझ्नुपर्ने हुन्छ। Mass flow rate is defined as the ratio of mass flowing to the time. यो हाम्रो यही भयो, यसको डेफिनेसन यही भयो होइन, mass flow rate with respect to time भयो। In other word it is defined as mass flowing per unit time. हामीले अब म्याथमेटिकल रूपमा लेख्ने हो भने त यसरी लेख्ने हो, mass flowing per unit time है। अब यसै गरी मास फ्लो रेट भयो यो। अर्को हाम्रो भयो हुन्छ एउटा volume flow rate. Volume flow rate जसरी हामीले मास फ्लो रेट पढ्यौँ त्यसरी गरी भोल्युम फ्लो रेट पढ्दाखेरि के भने भोल्युम बाई टाइम त हुने हो नि, हो कि होइन? मास फ्लो रेट भनेको एम बाई टी हुन्छ भने भोल्युम फ्लो रेट पढ्ने हो भने भी बाई टी हुन्छ। भी बाई टी भनेको डाइरेक्ट डिस्चार्ज हुन्छ हाम्रो है।
भोल्युम फ्लो रेटलाई हामी अर्को टर्ममा भन्ने हो भने डिस्चार्ज पनि भन्न सक्छौँ। डिस्चार्जलाई हामी जेनरली क्यूले डिनोट गर्छौँ है। ल हेर त, अब अर्को छ हाम्रो volume flow rate. Volume flow rate भनेको पनि it is the ratio of volume of liquid flowing। हामीले यो यति टर्म बुझ्यो भने यसको डिफिनेसन त यहीँभित्र छ। भोल्युम फ्लो रेट भनेको volume per unit time, volume per unit time त भने volume flowing per unit time। अब यसलाई म्याथमेटिकल टर्ममा लेख्ने हो भने भोल्युम फ्लो रेटलाई volume flowing per unit time divide time, per भनेको त डिभाइड हो नि त, डिभाइड टाइम भनेर भन्न सक्छौँ। अब भोल्युम भनेको क्युबिक मिटर हुन्छ र टाइम भनेको सेकेन्ड हुन्छ। क्युबिक मिटर पर सेकेन्ड भनेको चाहिँ डिस्चार्ज हो। डिस्चार्ज भनेको के हो? एक सेकेन्डमा कति क्युबिक मिटर फ्लो भयो, फ्लुइड कति क्युबिक मिटर फ्लुइड फ्लो भयो इन अ सेकेन्ड भनेको चाहिँ हाम्रो डिस्चार्ज हो। It is also called discharge, यसमा लेखिदिएको छ it is also called discharge and it is denoted by Q। डिस्चार्जलाई हामी जेनरली क्यू भनेर डिनोट गर्छौँ र डिस्चार्जको फर्मुला हुन्छ भोल्युम बाई टाइम। अब यो भोल्युम बाई टाइम छ, यो भोल्युम भनेको पनि फेरि यसमा के छ, एरिया पनि छ र अर्को थर्ड प्यारामिटर अथवा लेन्थ ब्रेथ हाइट जे भए पनि छ। एउटा एरिया छ, एउटा नेक्स्ट प्यारामिटरलाई हामी लेन्थ भनेर भन्छौँ भने area into length by time। अब यदि यो एल भनेको के हो, एल भनेको जे भयो भने त डिस्टेन्स त हो नि त, एउटा डिस्टेन्स हो। अनि डिस्टेन्स डिभाइड टाइम गर्नुभयो भने फेरि भेलोसिटी आउँछ। त्यही भएर हामी डिस्चार्जलाई अर्को के पनि भन्छौँ भने एरिया इन्टु भेलोसिटी भनेको डिस्चार्ज हो भनेर पनि हामी भन्छौँ। अनि त फर्मुलाबाट जसरी पनि डिराइभ गर्न सकियो नि त। अब एरिया इन्टु भेलोसिटी भनेको डिस्चार्ज हो, ए भनेको एरिया फ्लो हो। यो एरिया मात्र भन्नु भएन, एरिया अफ फ्लो भन्नु पऱ्यो। र यो भेलोसिटी भनेको भेलोसिटी मात्र भन्नु भएन, के को भेलोसिटी भन्नुहुन्छ, त्यही फ्लोको भेलोसिटी। अब फ्लो के भइरहेको छ, फ्लुइड फ्लो भइरहेको छ भने भेलोसिटी अफ फ्लुइड फ्लो भनेर भन्न सकियो। अब मास फ्लो रेट भनेको एम बाई टी भनेको थियो, मैले मास फ्लो रेट भनेको रो क्यू भनेको थियो यसमा। अब त्यो रो क्यू कसरी भनेको, रो हेर्नु त, मास भनेको के हो, मास भनेको त आखिरमा रो भी हो नि त, रो भी, रो इन्टु भी हो। अनि डिभाइडमा टाइम भनेको आखिरमा टी नै हो। अब रो भनेको छँदैछ रो, अब भी बाई टी भनेको त हामीले फेरि के भन्यौँ, भी बाई टीलाई त हामीले डिस्चार्ज भनेर भनेको छौँ भने डिस्चार्जलाई हामीले क्यूले डिनोट गर्छौँ। त्यही भएर मास फ्लो रेट भनेको रो इन्टु क्यू पनि हो है। यसरी हामीले सानो सानो कुराहरू बुझ्दै गयो भने चाहिँ पछि हामीलाई सजिलो हुन्छ एकदमै बुझ्नको लागि है। अब मास फ्लो रेट भनेको रो, अब mass flow rate rho Q भन्यो, हामीले रो क्यू त भन्यौँ, तर फेरि हामीले क्यूलाई के पनि भनेको छौँ, एरिया इन्टु भेलोसिटी पनि भनेको छौँ। भनेपछि रो इन्टु क्यूको ठाउँमा ए इन्टु भी पनि भन्न सक्छौँ। त्यही भएर मास फ्लो रेटलाई हामीले कम्प्लिटली डिफिनेसन यसको फर्मुला लेख्ने हो भने रो ए भी भनेर भन्न सकियो। फेरि रो क्यू मात्र भन्नुभयो भने पनि क्यूभित्र फेरि ए इन्टु भी छ, त्यही भएर रो क्यू मात्र भन्नुभयो भने पनि फरक परेन। यसलाई एरिया भेलोसिटीको टर्ममा भन्ने हो भने, एरिया भेलोसिटी डिस्चार्जको टर्ममा भन्ने हो भने rho into A into V हुने भयो। अब मास फ्लो रेट हामीले के पढ्दैछौँ, Principle of conservation of mass पढ्दैछौँ। र त्यो प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासले के भन्छ, mass flow rate is constant within a system भन्छ नि। अब mass flow rate is constant within a system भनेको एक ठाउँमा कुनै एउटा सेक्सनमा, ल हेरौँ त, एउटा पाइप लियौँ, एउटा पाइप लिएको छौँ र यसको सेक्सन 1 1 सेक्सन र 2 2 सेक्सनमा हेर्ने हो भने मास फ्लो रेट कन्सटेन्ट हुन्छ भनेको छ नि त प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासले। अब यसमा पनि हामीले त्यही देखाउनु पर्यो। सेक्सन 1 1मा मास फ्लो रेट जति छ सेक्सन 2मा पनि मास फ्लो रेट त्यति नै हुनु पर्यो। यो एउटा सिस्टम हो नि त, यो त एउटा विदिन अ सिस्टम हो। एउटा सिस्टम भइसकेपछि एउटा सिस्टममा एउटा ठाउँमा जति छ मास फ्लो रेट अर्को ठाउँमा पनि त्यति नै हुनुपर्छ। र मैले यसलाई सेक्सन काटेर दुई ठाउँमा हेर्ने हो भने सेक्सन 1 1 र सेक्सन 2 2मा हुने मास फ्लो रेट सेम हुनुपर्छ। अब सेक्सन 1 1मा मास फ्लो रेट भनेको मास फ्लो रेटमा के के आयो, एरिया आयो, भेलोसिटी आयो, अर्को हाम्रो डिस्चार्ज आयो। अब हेरौँ हाम्रो सेक्सन 1 1मा हेर्ने हो भने यसको एरिया कति छ, A1 छ है, यसको क्रस सेक्सन एरिया A1 छ, यसमा पुगेको भेलोसिटी V1 छ र यसमा आउँदै गर्दाखेरि यसको डिस्चार्ज हाम्रो रो 1 छ। र सेक्सन 2 2मा पुग्दाखेरि यसको एरिया मानौ अब एउटै सेम पाइप छ, सेम डायमिटरको छ भने एरिया सेम होला र मानौ डायमिटर फरक भयो केही फरक पर्दैन, डायमिटर फरक छ भने एरिया फरक होला, एरिया A2 भनौँ। त्यहाँ पुग्दाखेरि भेलोसिटी सर्टेनली चेन्ज नै हुन्छ, कुनै चेन्ज हुनसक्छ, त्यसलाई V2 भनौँ। र त्यहाँ पुग्दाखेरि यदि हाम्रो फ्लुइड कम्प्रेसिबल हो भने त्यसको हाम्रो के हुन्छ, त्यसको डेन्सिटी पनि चेन्ज हुनसक्छ, त्यसलाई रो टू भनेर भन्छौँ। अब हाम्रो यसको जुनसुकै पारामिटर चेन्ज भए पनि मास फ्लो रेट त सेम हुन्छ नि त। हाम्रो मास फ्लो रेट त कन्सट्यान्ट हुन्छ। Principle of conservation of mass पढ्दैछौँ भने प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासले त mass flow rate is constant within a system भनिसकेपछि वान सेक्सनमा भएको र टू सेक्सनमा भएको मास फ्लो रेट त सेम हुन्छ भनिसकेपछि यसबाट हामीले के भन्न सक्छौँ, A1 rho one V1 भनेको त मास फ्लो रेट हो होइन त। A1 V1 rho one भनेको मास फ्लो रेट हो at section 1 is equal to rho one rho के अरे rho two A two V two section two टूमा rho one A1 V1 is equal to rho two A two V two भन्न पाउनु पऱ्यो नि त हामीले त। मास फ्लो रेट त सेम हुन्छ भनेको छ होइन, प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासले। भनेपछि A1 rho one V1 is equal to A1 rho two के अरे A2 rho two V2 भन्न पायो। ल यसमा लास्टमा भनेको पनि त्यही नै हो है, यसमा लेखेको ल्याङ्ग्वेज सबै त्यही त्यही नै हो। अब सेक्सन वानमा भेलोसिटी यति छ, हामीले भनिसक्यौँ अगाडि नै, भेलोसिटी यति हो, त्यसको रो वान यति, रो यति छ, अनि भेलोसिटी यति छ, एरिया यति छ भनेर सबै भनेको कुरा हो यो चाहिँ है। यदि यसमा हेर्नुहुन्छ भने हेर्नु त, let the flow takes place section 1 1 2 section 2 टूमा one सेक्सनबाट two सेक्सनमा गइरहेको छ। Rho one A one V one be the density, अब area flow velocity of flow section 1 र similarly A2 V2 A2 V2 rho two भनेको सेक्सन टू टूमा त्यही प्यारामिटर भइहाल्यो। अब प्रिन्सिपल अफ कन्जर्भेसन मास हेर्ने हो भने इन this सिस्टममा mass flow rate at section 1 is equal to mass flow rate at section 2। अब मास फ्लो रेट एट सेक्सन वानमा के भयो त, मास फ्लो रेट भनेको रो ए भी हो, यसमा भएको rho one A one V one is equal to rho two A two V two हुने भयो, rho two A two V two है, rho two A two V two। अब ए वान भी वान भनेको क्यु वान पनि हो, यसलाई क्यु वान पनि भन्न सकियो होइन, यसमा समस्या भएन। अब यदि यो अब यो भने इन this system के अरे this equation is known as continuity equation. अब कहिलेकाहीँ continuity equation in one dimension भनेर कम्प्लिटली हामीले डिफिनेसन दिनु पऱ्यो भने चाहिँ यति भन्नै पऱ्यो है। त्यसपछि हाम्रो अब यसमा हाम्रो यो डेन्सिटी सेम हुन्छ, इन्कम्प्रेसिबल फ्लुइड हो भनेर पछाडि भन्न सकियो। तर यदि कन्टिन्युटी इक्वेसनको फुल डिफिनेसन दिनु पऱ्यो भने चाहिँ हामीले यो पुरै भन्नुपर्ने हुन्छ। त्यतिखेर यो चाहिँ वान डिमेन्सनको लागि मात्र भयो है त। This equation is known as continuity equation in one dimension flow है। अब this is the continuity equation for compressible fluid. किन कम्प्रेसिबल फ्लुइड भयो त हेर्नु त, रो वान छ यता रो टू छ, रो वान रो टू भनेको डेन्सिटी चेन्ज भयो कि भएन? यसमा रो वान थियो भने यसमा रो टू, डेन्सिटी चेन्ज भनेर भनेको छौँ। यदि यो कम्प्रेसिबल फ्लुइड फ्लो हो भने चाहिँ यति हुने भयो। यदि यो फ्लो जुन फ्लुइड छ त्यो चाहिँ इन्कम्प्रेसिबल छ भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ, रो वान यसमा जति हाम्रो डेन्सिटी छ त्यसको डेन्सिटी यहाँ पुग्दाखेरि पनि त्यति नै हुन्छ भने rho one is equal to rho two हुन्छ नि त। अब यसमा rho one is equal to rho two हुन्छ भने यसले त यसलाई कट गर्न मिल्यो, त्यति बेला A one V one is equal to A two V two। अब ए वान भी वान भनेको फेरि हाम्रो के हो, क्यु वान हो, क्यु वान भनेको डिस्चार्ज, यसमा भएको discharge is equal to section टूमा भएको डिस्चार्ज सेम भन्न मिल्यो त्यतिखेर चाहिँ है। रो वान ए वान के अरे A one V one is equal to A two V two। किन? जब फ्लुइड इन्कम्प्रेसिबल हुन्छ, इन्कम्प्रेसिबल हुनुको मतलब त्यसको डेन्सिटीको सँग सरोकारको विषय हो कि इन्कम्प्रेसिबलको मतलब। यदि त्यो कम्प्रेसिबल हुन्छ भने त डेन्सिटी चेन्ज हुन्छ नि त, एकचोटि कम्प्रेसिबल हुन्छ, घरि खुम्चिन्छ घरि यताउति, त्यसलाई जे होस् कम्प्रेस गर्न सकिन्छ भने त्यसको डेन्सिटी चेन्ज हुन्छ, यति बुझ्नुहोस्। यदि त्यो चेन्ज हुँदैन भने चाहिँ Q1 is equal to Q2 हुने भयो। सेक्सन वानमा जति डिस्चार्ज छ सेक्सन टूमा त्यसको डिस्चार्ज सेम हुने भयो है। अब एउटा यो पढिसकेपछि हामीले एउटा सानो इक्जाम्पल जस्तो अथवा एउटा सानो न्युमेरिकल इक्जाममा सोध्न कहिलेकाहीँ सोधिहाल्यो भने चाहिँ हामीले गर्न सक्ने भयो है। अब इक्जाममा सोध्ने योबाट सोध्ने न्युमेरिकल भनेको चाहिँ एकदमै सजिलो हुन्छ। यति बुझिसक्यौँ भने अब हामी के पढ्छौँ, एउटा सानो न्युमेरिकल गर्छौँ। त्यो न्युमेरिकल गरिसकेपछि त्यस्तो खालको न्युमेरिकल यदि सोध्यो भने जस्तो खालको न्युमेरिकल पनि हामी गर्न सक्छौँ। जस्ट हामीले बुझ्ने भनेको कन्सेप्ट हो, कन्सेप्ट बुझिसकेपछि न्युमेरिकल गर्न गाह्रो हुँदैन है त। एउटा न्युमेरिकल सोधेको छ, a pipe line of diameter दिएको छ 0.5 meter, discharge water discharge दिएको छ 10 लिटर पर सेकेन्ड। कहिलेकाहीँ लिटर पर सेकेन्ड नभनेर एलपिएस पनि भनेर सोधिन सक्छ। If the pipe diameter is constricted, constricted भनेको चाहिँ अब पाइपको डायमिटर चाहिँ घटाइयो भनेको to 0.2 meter, find the velocity in constricted pipe। अब यसलाई हामीले ल हामीले बुझिसकेको छौँ, बुझ्न चाहिँ डायमिटर पनि राम्रो बनाउन यहाँसम्म गइरहेको छ। अब यहाँबाट कन्स्ट्रिक्टेड भयो भने चाहिँ जे होस् यसको डायमिटर घट्ने हो, यति बुझ्नुहोस् तपाईँले।
यहाँबाट घटेको छ है, यो पाइप जस्तो भएन होला है, यस्तो हुने भयो, यहाँ यस्तो गइरहेको छ। अब भनेको यहाँबाट अलिकति सानो सानो भएर गयो, यहाँबाट हाम्रो पाइपको डायमिटर चाहिँ घटेको छ। अब यसमा यसको डायमिटर दिएको छ, अर्को यसको डायमिटर दिएको छ, यसबाट गएको डिस्चार्ज दिएको छ, यो डायमिटर दिएको छ, यसको डायमिटर दिएको छ, यसमा गएको डिस्चार्ज दिएको छ, यसबाट फ्लो हुने भेलोसिटी निकाल भनेको छ। अब हामीले कन्सेप्ट बुझेको छौँ भने हेर्नु त, यसको डिस्चार्ज दियो नि, यसको डायमिटर दियो, यसको डायमिटर दियो भने यसको एरिया आउँछ कि आउँदैन? Pi d1 square by 4 गऱ्यो भने यसबाट यसको एरिया आयो, जे भने फ्लो, यो फ्लुइड फ्लोको एरिया आयो, यसको एरिया आयो। अब यसको एरिया आयो भनेपछि डिस्चार्ज हामीलाई दिएको छ, हेर्नु त डिस्चार्ज दिएको छ नि क्यू, यसको एरिया निकालेर राख्नुपर्छ कि पर्दैन? यसको एरिया पनि निकालेर राख्नु पर्दैन खासमा। यसको एरिया ननिकालेर डाइरेक्ट हेर्नु त, यसको एरिया त हामी निकाल्न सक्छौँ नि त। यसको कन्स्ट्रिक्टेड भइसकेपछि त्यसको पाइपको डायमिटर दिएको छ भने त्यसको डायमिटरको एरिया भनेको के हो? Pi d2 square by 4 हो कि होइन? डिस्चार्ज भनेको के हो? एरिया इन्टु भेलोसिटी हो। यसबाट फ्लो हुने भेलोसिटी V2 पनि भन्न सक्छौँ डाइरेक्ट है, V2 हो नि त, यसमा V1 भइरहेछ भने यसमा V2 भनौँ। हेर्नु त डिस्चार्ज, अब यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि मास फ्लो रेटले के भनेको हो, डिस्चार्ज is same at जुनसुकै सेक्सनमा पनि डिस्चार्ज सेम हुन्छ। अब यदि कि त क्वेसनले फ्लुइड is compressible भनेर भन्नु पऱ्यो, यदि क्वेसनले फ्लुइड is compressible incompressible केही पनि भनेको छैन भने हामीले इन्कम्प्रेसिबल नै बुझ्नुपर्छ। अब इन्कम्प्रेसिबल हुन्छ भने यसबाट फ्लुइड जति डिस्चार्ज फ्लो हुन्छ यसबाट निस्किने भनेको पनि त्यति नै डिस्चार्ज हो। भनेपछि यहाँ जति डिस्चार्ज गयो यहाँ पनि त्यति नै डिस्चार्ज हुने हो। फेरि डिस्चार्जको फर्मुला के हुन्छ? एरिया इन्टु भेलोसिटी हुन्छ। अब यसको डायमिटर दिएको छ भने भेलोसिटी आइहाल्छ र हामीलाई डिस्चार्ज दिएकै छ र भेलोसिटी निकाल भनेको छ भने चाहिँ भेलोसिटी आइहाल्यो नि है। अब यसलाई हामी त्यसरी नै गर्न सक्छौँ। अब यो हामीले A1 यसको एरिया निकालेर राख्नुपर्छ भन्ने पनि छैन, सिधै यसको एरिया निकालौँ। सेकेन्डको यो कन्स्ट्रिक्टेड भइसकेपछिको एरिया भनेको A2 भन्छौँ, पाइ डी स्क्वायर बाई 4 गरेर A2 आइहाल्छ। त्यसपछि यहाँ जति डिस्चार्ज फ्लो भइरहेको हो त्यहाँ पनि हाम्रो त्यति नै डिस्चार्ज फ्लो हुन्छ भनिसकेपछि discharge is equal to area into velocity गरिसकेपछि हाम्रो यसबाट फ्लो हुने भेलोसिटी आउँछ है। अब क्यू होइन त, सो अब यो हाम्रो 10 लिटर पर सेकेन्ड जुन दिएको छ 10 LPS भनेर, यो भनेको यो डिस्चार्जलाई हामीले एसआईमा लिनु पऱ्यो। एसआई भनेको लिटर पर सेकेन्ड दिएको छ अहिले, हाम्रो एसआई युनिट भनेको यसको क्युबिक मिटर पर सेकेन्ड हो, यसलाई हामीले क्युबिक मिटर पर सेकेन्डमा लिनु पऱ्यो। पहिला 10 लिटरलाई क्युबिक मिटरमा लिनु पऱ्यो नि त, पर सेकेन्ड त हाम्रो पर सेकेन्ड छँदैछ, मेन भनेको लिटरलाई क्युबिक मिटरमा लिनु पऱ्यो। लिटरलाई क्युबिक मिटरमा लिने हो भने डिभाइड बाई 1000 हुने भयो, 1000 litre is equal to 1 cubic meter हुन्छ है। यति बुझिसकेपछि अब 10 दिएको छ भने 0.01 होला, 0.01 डिभाइड, अब एरिया 2 को एरिया कति आयो 0.031, 0.031ले डिभाइड गऱ्यो भने भेलोसिटी आइहाल्यो, यसमा हाम्रो समस्या भएन। यसै गरी हाम्रो अब यदि पाइप चाहिँ डिफ्रेन्ट ब्रान्चेसमा गयो भने, अब एउटै सिङ्गो पाइप थियो दुईवटा ब्रान्चमा डिभाइड भयो भने अब त्यसमा हामीले डिफ्रेन्ट पाइपमा निकाल्नु पर्ने हुन्छ, कुनैमा भेलोसिटी निकाल्नु पर्ने हुनसक्छ, कुनैमा एरियै निकाल्नु पर्ने हुनसक्छ है, कुनैमा अथवा डायमिटरै निकाल भनेर सोधिएको हुनसक्छ। त्यति कन्सेप्ट बुझिसकेपछि यसमा पनि हाम्रो समस्या भएन। बुझ्नुपर्ने भनेको हामीले डिस्चार्ज जति इन्टर हुन्छ त्यति नै एक्जिट हुन्छ, यति बुझ्नु है। डिस्चार्ज जति डिस्चार्ज हामीले पठाएको हो, मास फ्लो रेटले त्यही भनेको हो नि त, डिस्चार्ज हामी जति पठाउँछौँ त्यति नै बाहिर जान्छ नि त। अब यसबाट गएको डिस्चार्ज हेर्नु त, अहिले हामीलाई क्वेसन कसरी सोधेको छ भने एउटा सिङ्गो पाइप कुनै एक ठाउँमा गएर ब्रान्चमा डिभाइड भयो क्या, दुईवटा ब्रान्चमा डिभाइड भइसकेपछि पनि यसबाट अगाडि जति डिस्चार्ज गएको थियो यो दुईवटा पाइपमा मिलाएर फेरि त्यति नै डिस्चार्ज हुनु पऱ्यो नि। जस्तै यहाँबाट गएको डिस्चार्जलाई म क्यू भन्छु र यहाँ गएको Q1, यसलाई Q2 भन्छु भने Q1 plus Q2 is equal to Q नै हुनु पऱ्यो नि त। यहाँबाट जति डिस्चार्ज पठाएको हो, इन्टर जति गरेको हो, यहाँबाट एक्जिट हुँदाखेरिको डिस्चार्ज पनि सेम हुनु पऱ्यो। भनेपछि यहाँको दिएको होला केही, यहाँको केही दिएको छ, यहाँको केही दिएको छ भनेपछि हामीले यो Q1 plus Q2 is equal to Q नै बनाउने गरी हामीले यहाँबाट अननोन भ्यालुहरू निकाल्न सक्छौँ। अब क्वेसन हेरौँ पहिला, यति भइसकेपछि a single pipe of diameter, यो पाइपको डायमिटर दियो, सप्लाई केरोसिन गइराखेको रहेछ यहाँभित्रको fluid with velocity 2 meter per second, velocity दियो। The pipe is split into two pipe of diameter 0.05 meter, एउटा 0.05 मा स्प्लिट भयो र अर्को चाहिँ 0.1 मिटरमा। The velocity of 0.05 meter diameter pipe, एउटा 0.05 मिटर डायमिटर पाइप भयो, 0.05 मिटर डायमिटर पाइपबाट फ्लो हुने जुन केरोसिन छ त्यसको भेलोसिटी भनेको 1.5 मिटर। हेर्नु त 0.05 मिटर पाइप भनेको यसलाई भनेको छ भने यसबाट फ्लो हुने जुन केरोसिन छ अहिले फ्लुइड त्यसको भेलोसिटी दिएको छ 1.5 meter per second. Find the velocity in 0.1 meter pipe. अर्को त 0.1 मिटरमा स्प्लिट भएको हो नि, त्यसमा फ्लो हुने जुन केरोसिन छ त्यसको भेलोसिटी कति हुन्छ। Also find the discharge in each pipe. यसमा जस्तै मैले यसलाई Q1 भने यसलाई Q2 भने यसबाट फ्लो हुने जुन डिस्चार्ज छ Q1 र Q2 कति हुन्छ भनेर निकाल भन्यो। अब यसको लागि सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो, सबैभन्दा पहिला त यो क्वेसन मात्र दिएको हो, फिगर दिएको होइन। फिगर बनाउनु जान्नु पर्यो, फिगर बनाउनु पर्यो। अब फिगरलाई हामीले दुई पार्टमा चाहिँ स्प्लिट भएको छ, एउटा 0.05 मिटर डायमिटर, अर्को छ 0.1 मिटर डायमिटर। अब Q1 जुन भने मैले Q1 भनेको चाहिँ हाम्रो Q भनेको पहिला डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो। अब सबैभन्दा पहिला Q1, अब यसैलाई Q1 भनेको छ, यसलाई Q2 Q3 भन्यो भने भयो, नभए यसलाई Q मात्र भनेर यसलाई Q1 Q2 यसलाई डिनोट गर्ने कुरा हो, यसलाई जसरी डिनोट गरे पनि भयो। अब सबैभन्दा पहिला हेर्नु त यसमा डिस्चार्ज कति गयो, यसमा डिस्चार्ज कति गयो भनेर हामीले निकाल्नको लागि त सबैभन्दा पहिला डिस्चार्ज कति गयो भनेर त निकाल्नु पऱ्यो नि त। इन्टर कति भएको हो त डिस्चार्ज, त्यो त निकाल्नु पऱ्यो। अब यसमा इन्टर भएको डिस्चार्ज निकाल्नको लागि डाइरेक्टली क्वेसनले डिस्चार्ज दिएको छैन, डाइरेक्टली क्वेसनले डिस्चार्ज दिएको छैन भने डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी हो। अब यो सुरुको जुन पाइप छ त्यो पाइपमा यो जुन हाम्रो फ्लुइड छ त्यो फ्लुइडको भेलोसिटी त दियो नि त, भेलोसिटी दियो, एरिया इन्टु भेलोसिटी भनेको डिस्चार्ज हो, एरिया भेलोसिटी दियो, ए इन्टु भीमा भी दियो। अब एरिया भनेको डायमिटर दिइसकेपछि एरिया पनि आइहाल्छ, एरिया इन्टु भेलोसिटी भइसकेपछि यसमा फ्लुइड जुन फ्लो भइरहेको छ यसको डिस्चार्ज हामी निकाल्न सक्छौँ एरिया इन्टु भेलोसिटी गरेर। अब हेर्नु त यसमा एरिया कसरी निकाल्ने, डायमिटर दिइसकेपछि एरिया निकाल्न गाह्रो हुँदैन हामीलाई, पाइ डी स्क्वायर बाई 4 गर्छौँ, यसको डायमिटर आउँछ, के अरे एरिया आउँछ, आयो कि आएन। यो Q1 भनेको यो सिङ्गो पाइपमा स्प्लिट हुनुभन्दा अगाडि त्यो पाइपमा कति डिस्चार्ज फ्लो भइरहेको छ भनेको Q1, area into velocity दिन्छ, एरिया इन्टु भेलोसिटी गऱ्यो भने Q1 दिन्छ है, यसको Q1 दियो, एरिया भनेको pi d square by 4 into velocity दिएकै छ 2, अब pi d square by 4 d दिएको छ 0.2 भनेपछि यो तपाईँले भ्यालु राख्नुभयो भने यति आउँछ। यो भनेको के भयो, त्यो पाइप स्प्लिट हुनुभन्दा अगाडि त्यसमा फ्लो भएको फ्लुइडको डेन्सिटी आयो 0.062 क्युबिक मिटर पर सेकेन्ड आयो है, यति निकाल्न सकियो। अब हामीलाई अर्को के भन्यो, यो पाइपमा फ्लो हुने र यो पाइपमा फ्लो हुने डेन्सिटी कति हो, के अरे यसको डिस्चार्ज कति हो। अब डिस्चार्ज निकाल्नको लागि जहिले पनि के चाहिन्छ, area into velocity, area into velocity चाहिन्छ। अब हेर्नु यसमा के दिएको छ, एरिया दिएको छ, एरिया भनेको 0.05 मिटर डायमिटर दिइसकेपछि त्यसको एरियामा समस्या हुँदैन, एरिया हामी इजिली फाइन्ड गर्न सक्छौँ। डायमिटर दिएको छ नि त 0.05 मिटर, एरिया निकाल्न सक्छौँ। हेर्नु त यसमा त भेलोसिटी पनि दिएको रहेछ, भेलोसिटी पनि दिएको छ, एरिया इन्टु भेलोसिटी गरिसकेपछि यसमा भएको सिधै डिस्चार्ज आइहाल्यो Q2, यसलाई Q2 भनेको छौँ, ल Q2 भनेको छौँ। अब डिस्चार्ज आइहाल्यो नि त, एरिया इन्टु भेलोसिटी गर्नुभयो भने हेर्नु त यति यो भनेको एरिया हो कि होइन, pi d square by 4, pi into d भनेको 0.05 दिएको छ, pi d square by 4 into यसमा भेलोसिटी पनि दिएको छ 1.5, यो Q1 त आइहाल्यो, के अरे Q2, यसमा फ्लो भएको डिस्चार्ज आयो। अब यसमा त हामीले के निकाल्नु छ, भेलोसिटी पनि निकाल्नु छ, डिस्चार्ज पनि निकाल्नु छ। डिस्चार्ज त अब इजिली आउँछ, किन यहाँबाट डिस्चार्ज कति गएको हो, एउटा यहाँ गएको छ, एउटा यहाँ गएको छ भनेपछि यहाँ गएकोबाट यति यहाँ गएको घटाइदियो भने बाँकी रहेको यहाँ गएको आइहाल्छ। भनेपछि हाम्रो कति 0.062बाट 0.0029 घटाइदिनु भयो भने तपाईँको डिस्चार्ज आइहाल्छ, यसमा समस्या भएन। अब हाम्रो मेन भनेको यसको भेलोसिटी निकाल्नु पर्यो। यसको भेलोसिटी निकाल्नको लागि ल पहिला यो गरौँ, यहाँबाट जति डिस्चार्ज गएको थियो यहाँबाट गएको डिस्चार्ज यहाँबाट गएको डिस्चार्ज घटाइदिने हो भने यहाँको डिस्चार्ज आउँछ कि आउँदैन, यहाँको डिस्चार्ज आउने भयो। फेरि डिस्चार्ज भनेको के हो, एरिया इन्टु भेलोसिटी। यसको 0.01 मिटर डायमिटर दिएको छ, एरिया आइहाल्छ। एरिया इन्टु भेलोसिटी गर्नुभयो भने भेलोसिटी मात्र अननोन हुन्छ, यसको डिस्चार्ज आइसकेको हुन्छ। त्यसरी निकाल्यो भने पनि भयो। अब दुइटै तरिकाले निकाल्न सकिने भयो है। हेर्नु त, जस्तै Q1 is equal to, खासमा हाम्रो Q1 is equal to Q2 plus Q3 नै हो नि त, जे भए पनि Q1 is equal to Q2 plus यो भनेको नि त Q3 नै हो नि त, Q3 त हो नि यो Q3। अब हामीले निकाल्नु पर्ने छ अहिले के निकाल्नु पर्ने छ, Q3 direct त डाइरेक्ट Q3 पनि आउँछ नै, तर Q3 भनेको फेरि के हो, Q3 भनेको यो Q3 नै आएको हो क्या डाइरेक्ट यो Q3 यसरी जसरी तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी निकाल्न सक्नुहुन्छ। हेर्नु त Q3 भनेको Q1 minus Q2 हो कि होइन, Q1 minus Q2, यहाँबाट के आउने हो? Q1 minus Q2 नै त आउने हो नि। Q1 minus Q2 भनेको Q3 हो, यहाँबाट भ्यालु आउँछ। फेरि यो Q3 भनेको पछि के हो? Area in A3 into V3 हो, त्यही भएर A3 into V3 गर्यो। योबाट यो घटाउनु भयो Q3 आयो, Q3 is equal to A3 V3 भइहाल्यो। अब Q1बाट Q2 घटाउनु भयो भने योबाट यो घटाइदिनुहोस्, Q3 आउँछ। Q3 भनेको A3 V3 हो, A3 V3, A3 भनेको pi d square by 4 into velocity, त्यही भेलोसिटी निकाल्नुपर्ने छ V3, त्यही V3 आइहाल्यो हाम्रो 7.519 meter per second। अब भेलोसिटी आइसक्यो। अब डिस्चार्ज निकाल्नको लागि तपाईँले जसरी निकाल्न सक्नुहुन्छ, योबाट यो घटाइसकेपछि जुन आएको छ त्यही हो डिस्चार्ज, त्यति पनि भन्न सकियो। भेलोसिटी आइसकेपछि एरिया इन्टु भेलोसिटी गरेर डिस्चार्ज पनि आउने भयो। मेन कन्सेप्ट बुझिसकेपछि जसरी पनि निकाल्न सकिन्छ, जति पार्टमा यो स्प्लिट भए पनि हामीलाई समस्या हुँदैन। मेन हामीले बुझ्ने भनेको यहाँबाट इन्टर हुँदाखेरि जति डिस्चार्ज थियो र एक्जिट हुँदाखेरि पनि त्यति नै डिस्चार्ज हुनु पर्यो। यति दुईवटा कुरा बुझिसकेपछि हामी मजाले गर्न सक्छौँ। अब यसपछिको नेक्स्ट पार्टमा हाम्रो continuity equation and Cartesian coordinate system छ। यो चाहिँ हाम्रो एक्जाममा एकदम धेरै सोधेको छ लङ मार्क्समा, यो 7 देखि 8 मार्क्समा लङ क्वेसन हो, यो चाहिँ सोधेको हुन्छ। यो हामी नेक्स्ट पार्टमा गर्छौँ। र आज चाहिँ हामीले जेनरल कुराहरू यो चाहिँ कहिलेकाहीँ एक्जाममा यदि सोधिहाल्यो भने चाहिँ यति चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। यो कुरा हामी पछिसम्म नि काम लाग्छ क्या। Principle of conservation of mass, अब यसै गरी हाम्रो अर्को हुन्छ principle of conservation of energy, यसै गरी प्रिन्सिपल अफ अर्को हाम्रो प्रिन्सिपल अफ मोमेन्टम हुन्छ। प्रिन्सिपल अफ मोमेन्टम भनेको हामीले पछि पढ्छौँ। हामी principle of conservation of mass हामीले पढिसकेको छौँ। Principle of conservation of mass भनेको यही हो। यति कुरा हामीले पढिसक्यो भने चाहिँ हामी यो पछिसम्म नि काम लाग्छ, पछाडि पनि हामीले अब नेक्स्ट पार्टमा हुन्छ त्यो चाहिँ प्रिन्सिपल अफ मोमेन्टम भने चाहिँ अर्को पार्टमा त्यसको डिटेली नै पढ्नुपर्ने हुन्छ है, त्यसको डिटेली पढ्छौँ। र principle of conservation of energy यो पनि पढ्छौँ। अब नेक्स्ट फ्लुइड डाइनामिक्समा पढ्छौँ, त्यसमा हामीले बर्नौली इक्वेसन डिराइभ गर्नुपर्ने हुन्छ। त्यति बेला हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीलाई नै युज गरेर हामी बर्नौली इक्वेसनलाई चाहिँ डिराइभ गर्छौँ। र अर्को च्याप्टर पछाडिको च्याप्टरमा छ, च्याप्टर नम्बर 6तिर होला प्रिन्सिपल अफ मोमेन्टम, त्यसको चाहिँ हामीले डिटेली पढ्छौँ। त्यसमा एउटा न्युमेरिकल पनि सोधेको हुन्छ यो पाइपकै केसमा। त्यसपछि हामी तिनटै भइहाल्छ। यही तिनटै प्रिन्सिपल हो हाम्रो फ्लुइड मेकानिक्समा जताततै काम लाग्ने। यो चाहिँ हामीले जसरी पनि बुझ्नुपर्ने हुन्छ है त। ल आजको लागि हामी यति नै पढ्छौँ। हस्, thank you.